ओहो हो हो, हाम्रो हर्क साम्पाङ भन्छन् पृथ्वीनारायण शाहले देश एकीकरण गरे पनि मन एकीकरण गरेका थिएनन्, राज्य एकीकरण गरेका थिएनन्। एकैछिन सुन्नुहोस् त।
पृथ्वीनारायण शाह हैन ले नेपाल एकीकरण गर्नुभयो भन्ने अघि भर्खर के अरे आयो यहाँ हाम्रो विज्ञ सरहरूबाट। राज्य एकीकरण गर्नुभयो तर मन एकीकरण गर्नुभएको थिएन जस्तो।
साँच्चै पृथ्वीनारायण शाहको त्यति ठुलो त्याग तपस्या बलिदानीले यति हल्कामा चाहिँ किन लिइरहेका होलान् हर्क साम्पाङले है? त्यति बेला त हर्क साम्पाङ जन्मेका पनि थिएन, चाहिँ कसरी बुझे क्या पृथ्वीनारायण शाह को हुन् भनेर, हैन? अब एलम्बर एलम्बर भनिराखेका छन्। एलम्बरको पालामा त हर्क साम्पाङको बाउ बाजे परबाजे पनि जन्मेका थिएनन्। अनि अहिले एलम्बरको कुरा ल्याएर चाहिँ धार्मिक युद्ध, जातीय युद्ध गराएर मिलेर बसेको समुदायलाई लडाउन, भिडाउन, आपसमा जुदाउन खोजिरहेका छन्। ल हेर्नुहोस् त, पृथ्वीनारायण शाहलाई कति हल्कामा लिइरहेका छन्। एलम्बर राजा यो ऊ भनिरहेका छन्, देशको नामै एलम्बर, उहाँ राजाले बनाइदिएका एयरपोर्ट एलम्बरको नाम राखौँ भनेका छन्, कहाँ के के भनेका छन्। यस्तो बिना कामको बखमफुसे कुराहरू गरेर राज्यलाई किन टुक्र्याउन खोजिरहेका छन् के? एलम्बर राजा थिए तर किराँती राजा थिए, छुट्टै राज्यका राजा थिए क्या। सिङ्गो नेपालका राजा एलम्बर होइनन्, यो सबैले बुझेको छ। सिङ्गो नेपालका राजा भनेको श्रीपाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाहज्यू मात्रै हुन्। सिङ्गो नेपाल एकीकरण गर्ने, सिङ्गो नेपाललाई एक ढिक्का गराउने, सारा नेपालीले एक छातामुनि ल्याउने भनेको पृथ्वीनारायण शाह मात्रै हुन्। छुट्टा छुट्टै राज्यका राजाहरूको कुरा नगरौँ, सिङ्गो देश जसले एकीकरण गर्यो त्यो राजा हुन् पृथ्वीनारायण शाह। तर किन बुझ्न सक्दैनन् क्या पृथ्वीनारायण शाहलाई?